नमस्ते, म मनोज दिक्षित, प्याब्सन मध्यपुर सचिव। हामी अहिले सरकारद्वारा जारी हुन लागेको शिक्षा विधेयकमा संस्थागत विद्यालयहरुमाथि केही विभेदकारी नीति राज्यले अवलम्बन गर्ने नीति लिएको विरोधमा छौँ। हाम्रो विरोधको कार्यक्रम गत महिनाको 29 गतेदेखि सुरुवात भएको हो। हामीले सुरुको विरोधको चरणमा ज्ञापन पत्र बुझायौँ। पालिका, जिल्ला, प्रदेश, केन्द्र र हाम्रा केन्द्रीय संसदहरूको समेत हामीले सांसदहरूलाई समेत विरोध पत्र बुझायौँ र अझै पनि शिक्षा समितिमा हाम्रो विधेयकको विषयमा त्यति कुनै पनि विषयमा सुनवाई नभएको र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि जुन समिति छ त्यसमा शिक्षा विधेयकलाई स्टन्टको रूपमा प्रयोग गर्ने, निजी विद्यालयहरू मास्ने, निजी विद्यालयहरूलाई सङ्कुचन गर्ने र निजी विद्यालयले गरेको योगदानको अवमूल्यन गर्दै यो देशमा गुणस्तरीय शिक्षा प्रदान गरेका विद्यालयहरूलाई निमोठ्ने र थिच्ने राज्यको जुन नीति छ त्यसको विरुद्धमा हामीले हिजो माइतीघर मण्डलामा देशैभरिका प्रधानाध्यापकहरू भेला गरी बानेश्वरमा पुगेर कोण सभा गऱ्यौँ र आज हामी के गर्दैछौँ भन्दा भक्तपुर जिल्लामा भएका सम्पूर्ण निजी विद्यालयहरूले आफ्नो विद्यालयको बस शान्तिपूर्ण रूपमा हाइवेमा उतारेर विरोधको प्रदर्शन गरेका छौँ र आज दिउँसो 1 बजे हामी पुनः माइतीघर मण्डलामा भेला भई त्यहाँदेखि हामी संसद घेराउको कार्यक्रमको लागि तयारी अवस्थामा छौँ र राज्यले हाम्रो माग सुनोस् र निजी विद्यालयको योगदानको उच्च कदर गरोस् भन्ने हामी चाहन्छौँ। यदि भएन भने संस्थागत विद्यालयहरू जस्तोसुकै आन्दोलनको लागि पनि तयारी अवस्थामा रहेको जानकारी गराउँछु। धन्यवाद।